बर्दियाको बडैयाताल गाउँपालिका 6 की 36 वर्षीय रेखा विकका श्रीमान लालबहादुरको 2 वर्ष अघि मृत्यु भयो। 3 छोरी र 1 छोराकी आमा रेखा सुकुम्बासी हुनुहुन्छ। जीवन गुजाराका लागि उहाँ गुलेरियामा रहेको एउटा कपडा पसलमा काम गर्नुहुन्थ्यो। त्यसै क्रममा मधुबन नगरपालिका 9 तारातालका गोपाल परियार नाम गरेका एजेन्टले कुवेतमा राम्रो आम्दानी हुने काममा पठाइदिने भनी ललाई फकाई गरे। पैसा लाग्दै लागेन, पासपोर्ट समेत आफैले बनाइदिने भनेर गोपालले फकाएपछि रेखा पनि लोभिनुभयो। रेखासँगै 24 जना महिलालाई त्यही एजेन्टले दिल्ली हुँदै गत भदौमा दुबई पुर्यायो। दुबईमा नेपालसँगै श्रीलङ्का, भारत, बङ्गलादेशका 50 जना महिलालाई एउटै हलमा राखियो। 9 दिन त्यहाँ राखेपछि उनीहरूलाई कुवेत पुर्याइयो। कुवेत पुग्दा त्यहाँका साहुले 3 लाखमा किनेको बताएपछि रेखा छाँगाबाट खसेझैँ हुनुभयो। साहुले अनैतिक काम गर्न भनेको नमानेपछि रेखालाई तातो पानी खनाएर चरम यातना दियो।
म जस्तो त्यहाँ कति छन् कति, मैले त जुन भोगेको छु त्यो त मलाई मात्रै थाहा छ। त मैले भोगेको छु र त्यहाँ देखेँ, देख्दाखेरि कति मान्छे रोछन्, कति मान्छेलाई हानेछन्, कति मान्छेलाई के गरेछन् भन्ने त मैले मेरो प्रत्यक्ष आँखाले देखेँ नि। त्यही भएर अब विदेश जाने त कुरा कोही दिदीबहिनीले पनि नसोचुन् कि।